नमस्कार, आगो समाचारमा यहाँलाई हार्दिक स्वागत छ। प्रधानमन्त्री प्रचण्डलाई प्रतिनिधि सभाको असाधारण समर्थन। अहिलेको राज्य प्रणाली परिवर्तन हुनुपर्छ, पूर्व राजा ज्ञानेन्द्र। विश्वासको मत दिन्छौ तर माग पूरा नभएसम्म प्रतिपक्षमा बस्छौ, रञ्जिता श्रेष्ठ। रेशम चौधरी लगायत बन्दीलाई छुटाइन्छ, प्रधानमन्त्री प्रचण्ड। विश्वप्रकाश शर्माको टिप्पणी, घरजम छँदा प्रेम टुट्यो, डिभोर्सपछि माया बस्यो। प्रचण्डलाई समर्थन गरेर राप्रपा पनि लोकतन्त्रकै बाटोमा आयो, कमल थापा। काङ्ग्रेसको प्रमुख प्रतिपक्षको भूमिका सुरक्षित छ, काङ्ग्रेस उपसभापति खड्का। अब माघ 5 गते प्रतिनिधि सभाको बैठक बस्ने, सोही दिन सभामुखको निर्वाचन पनि हुने। फुटपाथमा ठेला व्यापार गरे कारवाही गर्ने महानगरको चेतावनी। कर्णाली सभ्यता र संस्कृतिमा समृद्धि छ, राष्ट्रपति भण्डारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाएका छन्। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत मागेको सम्बन्धी प्रस्तावको पक्षमा प्रतिनिधि सभाका 275 सदस्यमध्ये 268 जनाले मतदान गरेका छन्। आजको बैठकमा 270 जना उपस्थित थिए। प्रधानमन्त्रीलाई उनको दल नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, स्वतन्त्र सांसदहरू अमरेश कुमार सिंह, प्रभु शाह र योगेन्द्र मण्डलले मत दिएका छन्। प्रधानमन्त्रीलाई नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीले भने विश्वासको मत दिएनन्। पूर्व राजा ज्ञानेन्द्र शाहले अहिलेको राज्य प्रणाली परिवर्तन हुनुपर्ने बताएका छन्। पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा शुभकामना सन्देश दिँदै पूर्व राजा शाहले राष्ट्रियता बिनाको प्रजातन्त्रले जनतालाई कुनै सुख दिन नसक्ने उल्लेख गरेका छन्। पूर्व राजा शाहले राजसंस्था राजनीतिक उतारचढावप्रति निरपेक्ष रहँदै आएको बताउँदै सबैको अवधारणा र अनुभूति, चासो र चिन्ताका विषय सुन्न सदैव तयार रहेको उल्लेख गरेका छन्। उनले भनेका छन्, वर्तमान अवस्थामा हामी धेरै नै पराङ्मुखी, परनिर्भर र परावलम्बी हुँदै गएका छौँ। राष्ट्रको माटो, प्रकृति र आफ्नै प्रकारको प्रकृति हाम्रो निम्ति प्रिय हुनुपर्छ। हामी चाहन्छौँ देश आफ्नै बाहुबलका अघि बढोस्, राष्ट्र आफ्नै मौलिक मान्यतामा अघि बढोस्, सबै यन्त्र, प्रयत्न, गतिविधि आफ्नै शैली, ढाँचा तथा प्रक्रियाबाट अघि बढोस्। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने तर सरकारमा सहभागी नहुने बताएकी छिन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले रेशम चौधरीसहित थारू बन्दीहरू रिहा नभएसम्म आफूहरू प्रतिपक्षमै बस्ने बताइन्। तपाईँको सरकारलाई विश्वासको मत दिन्छौँ, किनभने राष्ट्रपति समक्ष हस्ताक्षर गरेर समर्थन जनाइसकेपछि हामी झुटा हुन चाहँदैनौँ, उनले प्रधानमन्त्रीलाई भनिन्। धेरै माननीयलाई लाग्ला विश्वासको मत दिएर पनि किन प्रतिपक्षमा भन्ने, यसको उत्तर तपाईँसँगै छ। प्रधानमन्त्री प्रचण्डले दिएको मौखिक बाचा पूरा भएको भए आफूहरू सत्ता पक्षकै कुर्सीमा बस्ने थियो भन्दै अध्यक्ष श्रेष्ठले भनिन्, जबसम्म हाम्रो माग पूरा हुँदैन तबसम्म हामी प्रतिपक्षकै कुर्सीमा बस्नेछौँ। प्रधानमन्त्री नियुक्तिका लागि प्रचण्डलाई समर्थन गरेपछि आफूहरू निरन्तर मतदाताको सम्पर्कमा रहेको भन्दै उनले मतदाताले सरकारमा नजान खबरदारी गरेकी बताइन्। मतदाताहरूले हामीलाई भनेका छन्, सम्पूर्ण कारागारहरू रहेका थारू बन्दीको रिहा नभएसम्म मन्त्रालयको दैलो नटेक्नु, अध्यक्ष श्रेष्ठले भनिन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टिकापुर हत्या प्रकरणका आरोपी रेशम चौधरी लगायत सबैलाई जेलबाट रिहाई गर्ने बताएका छन्। संसद बैठकमा विश्वासको मत मागेपछि उठेका प्रश्नहरूको जवाफ दिने क्रममा नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले रेशम चौधरी लगायतको मुद्दा समाधान नभएसम्म प्रतिपक्षमा बस्ने भन्ने जवाफमा प्रधानमन्त्री प्रचण्डले विश्वस्त पार्दै रेशम चौधरी लगायत सबैलाई रिहाई गरिने बताएका हुन्। काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले काङ्ग्रेसभित्र फरक मतका बीचमा पनि काङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएपछि उनले पार्टीभित्र दुई खाले मत रहेको बताए। उनले भने, कुनै जोडीले भागेर विवाह गरेपछि दुई परिवारको बीचमा फरक विचार आउँदो रहेछ, बोलाएर टिकाटालो गर्नुपर्छ या पर्दैन भन्ने विषयमा। तर बोलाएर टिकाटालो गरेपछि कुनै न कुनै रूपमा सहभागी हुनुपर्ने रहेछ। घरजम छँदा प्रेम टुट्यो, डिभोर्स भइसकेपछि माया बस्यो भने जस्तै भयो। फरक विचारका बीच निर्णय भए पनि पार्टीको निर्णय इमान्दारीपूर्वक पालना गरेको उनले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गर्ने निर्णयप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले आलोचना गरेका छन्। प्रधानमन्त्री प्रचण्डले संसदमा असाधारण समर्थन पाएपछि अध्यक्ष थापाले सामाजिक सञ्जाल मार्फत राप्रपाको निर्णयको आलोचना गरेका हुन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्दै सुशासन र समृद्धिको निम्ति सरकारलाई समर्थन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको अनुरोध शिरोधार्य गरी सरकारलाई समर्थन गर्ने राप्रपाको निर्णय रमाइलो लाग्यो, उनले लेखेका छन्। यो निर्णयसँगै राप्रपा पनि लोकतन्त्रको बाटोमा आएको थापाको टिप्पणी छ। राप्रपा नेपालका अध्यक्ष थापाले लेखेका छन्, अन्ततः राजसंस्थालाई डिप फ्रिजमा थन्काएर उहाँहरू पनि लोकतन्त्रको बाटोमा आउनुभयो। राजेन्द्र लिङ्गदेनसँग पार्टी अध्यक्षमा पराजित भएपछि थापाले राप्रपा नेपाल नामको छुट्टै पार्टी गठन गरेका छन्। नेकपा एमालेको समर्थनमा मकवानपुरबाट सूर्य चिन्ह लिएर चुनाव लडेका उनी गत प्रतिनिधि सभा निर्वाचनमा पराजित भएका थिए। नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिए पनि काङ्ग्रेस प्रतिपक्षी भूमिका सुरक्षित रहेको बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले परिस्थिति हेरेर प्रधानमन्त्रीलाई विश्वासको मत दिएको बताए। 2051 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको पालामा पनि हामी प्रमुख प्रतिपक्षीमा थियौँ। त्यो बेला पनि त्यस बेलाको परिस्थितिलाई ध्यानमा राखेर हामीले विश्वासको मत दिएका थियौँ। त्यही अनुसार यसपटक पनि मुलुकको परिस्थिति ध्यानमा राख्दै परिस्थितिलाई बुझेर हामीले विश्वासको मत दिएको हो। प्रमुख प्रतिपक्षीको भूमिका सुरक्षित छ, बोलेरै भोट हालेका छौँ, उनले भने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट बहुमतले विश्वासको मत पाएसँगै संसदको बैठक माघ 5 गतेसम्मका लागि स्थगित गरिएको छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले बैठक आगामी 5 गते बिहिबार 11 गते बस्ने जानकारी दिएका हुन्। साथै उक्त दिन सभामुख चुनाव पनि हुने भएको छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य जबराले मंगलबार चुनावको मिति घोषणा गरेका हुन्। काठमाडौँ महानगरपालिकाले सडक पेटीमा अनाधिकृत रूपमा व्यापार व्यवसाय गर्ने, निजी प्रयोगका सामग्रीहरू राख्ने, ठेलागाडा वा साइकलमा सामान राखेर व्यापार व्यवसाय गर्न रोक लगाएको छ। सडक पेटीमा अनाधिकृत रूपमा व्यापार व्यवसाय गर्ने, निजी प्रयोगका सामग्रीहरू राख्ने, ठेलागाडा वा साइकलमा सामान राखी व्यापार व्यवसाय गर्ने लगायतको कार्य गरी सार्वजनिक आवागमनमा अवरोध पुगेकाले व्यवसाय गर्न रोक लगाइएको हो। महानगरले आज एक सूचना जारी गर्दै सडक पेटीमा व्यापार नगर्न सम्बद्ध पक्षलाई सचेत गराउने, त्यस्तो कार्य निषेधित भएको सूचना सम्प्रेषण गर्ने र त्यस्तो अनधिकृत कार्यमा संलग्न हुने व्यक्ति सङ्घ संस्था समेतलाई कानुन बमोजिम कारवाही गर्ने जनाएको छ। महानगरको सूचना उल्लङ्घन गरी जोसुकैले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सडक पेटी वा अन्य सार्वजनिक स्थलमा जुनसुकै तरिकाले व्यापार व्यवसाय गरेमा वा फुटपाथलाई अनधिकृत रूपमा प्रयोग वा कब्जा गरेमा त्यस्तो माल सामान अनुचित प्रयोग वा व्यापार प्रयोजन राखिएको अन्य संरचना, अन्य सामग्री वा माल सामान जफत गरिने जनाएको छ। जफत गरिएका सामान स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 र 97 फोहोर मैला व्यवस्थापन ऐन 2068 को दफा 39 र काठमाडौँ महानगरपालिकाको विषय सम्बद्ध कानुन बमोजिम हदीसम्मको सजाय गरिने सूचनामा उल्लेख छ। राष्ट्रपति विद्यादेवी भण्डारीले कर्णाली सभ्यता र संस्कृतिमा समृद्ध रहेको बताएकी छिन्। कर्णाली कलाकार समाज र कनका सुन्दरी फिल्म्सले संयुक्त रूपमा मंगलबार आयोजना गरेको रारा राष्ट्रिय म्युजिक अवार्ड 2079 को उद्घाटन गर्दै उनले आधुनिक भौतिक पूर्वाधार विकासका दृष्टिले कर्णाली पछि परे पनि सभ्यता र संस्कृतिमा समृद्धि रहेको बताइन्। कर्णाली कला संस्कृतिको संरक्षण र संवर्धन गर्ने उद्देश्यले स्रष्टालाई सम्मान गरेकोमा आफूहरूलाई खुसी लागेको समेत उनले बताइन्। गुणस्तरीय शिक्षा मार्फत दक्ष जनशक्ति उत्पादन गरी कर्णालीमा रहेको प्राकृतिक स्रोत र साधन सदुपयोग गर्न सके सामाजिक तथा आर्थिक रूपमा समेत कर्णाली क्षेत्रलाई माथि उठाउन सकिने उनको भनाइ थियो। राष्ट्रपति भण्डारीले प्राकृतिक सुन्दरता र विविधतायुक्त संस्कृतिमा आधारित पर्यटन प्रवर्धनको ठोस योजना तथा कार्यक्रम अगाडि सारेर यसको कार्यान्वयन गर्न सके आर्थिक विकासमा फड्को मार्न सकिने धारणा व्यक्त गरिन्। उनले कर्णाली क्षेत्रको समग्र नेपालको कला र संस्कृतिमा पुर्याएको योगदानलाई आजको यस कार्यक्रमले उजागर गर्न मद्दत पुर्याएको समेत बताइन्। काङ्ग्रेस सरकारमा च्याखे थाप्ने काम गर्दैन, प्रदीप पौडेल। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले काङ्ग्रेस सरकारमा च्याखे थाप्ने नभई प्रतिपक्षमा बस्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले प्रतिपक्षमा रहेको दलले प्रधानमन्त्रीलाई विश्वासको मत नदिने भए पनि पार्टीको निर्णयपछि आफूहरूले विश्वासको मत दिएको उल्लेख गरे। पौडेलले काङ्ग्रेस अझै पनि निरन्तर प्रतिपक्षमा रहने बताए। सांसद पौडेलले काङ्ग्रेस प्रतिपक्षमा नै बसेर प्रभावकारी प्रतिपक्षीको भूमिका निर्वाह गर्ने उल्लेख गरे।